मंगलबार बिहानै काठमाडौँ लगायत नेपालका विभिन्न क्षेत्रमा भूकम्पको धक्का महसुस गरिएको छ। नेपालमा महसुस भएको भूकम्पको केन्द्रबिन्दु नेपाल चीन सिमाना तिब्बतको दिङ्गे कान्टीमा रहेको पुष्टि भएको छ। खानी तथा भूगर्भ विभागका अनुसार उक्त क्षेत्रमा 7 म्याग्निच्युडको भूकम्प गएको हो। बिहान 6 बजेर 50 मिनेटमा भूकम्प गएको विभागले जनाएको छ। त्यसले नेपालका विभिन्न ठाउँमा धक्का दिएको छ। तिब्बत क्षेत्रका साथै नेपालको पूर्वदेखि मध्य क्षेत्रमा ठूलो धक्का दिएको हो। भूकम्पको क्षतिको विवरण भने आइसकेको छैन, तर तिब्बतसँग सिमाना जोडिएका नेपालका पूर्वी पहाडी क्षेत्रमा क्षति भएको हुन सक्ने आशंका गरिएको छ। स्थानीय प्रशासनले विवरण संकलनको काम गरिरहेका छन्। भूकम्पको केन्द्रबिन्दु नेपालको सोलुखुम्बु क्षेत्र नजिक पर्दछ। सोलुखुम्बुका प्रहरी प्रवक्ता इन्सपेक्टर लक्ष्मण गिरीले ठूलो धक्का महसुस भएको र क्षति भए नभएको बारेमा बुझ्ने काम भइरहेको बताएका छन्। तपाई भएको क्षेत्रमा भूकम्पले कति हल्लायो, भूकम्पको केही क्षतिको विवरण तपाईसँग छ भने कृपया हामीलाई कमेन्ट गर्नुहोस्।